घामले सुकाए जस्तो छ। यसरी फोटो खिच्यो भने नि 100 रुपियाँ हो क्या? हो। आमा, यी लिन्छु पायो त्यसरी। खोप दिएको दियो। आमामा। साथी देख्न सक्नुहुन्छ, मेरो साथीले चाहिँ टक्क लाएर। आमामामा, कति हाम्रो साथी है फेरि। हेलो एभ्रिवान, नमस्ते फ्रम कागबेनी। आज चाहिँ हामी टक्क लाएर मुक्तिनाथ जानेछौँ। हिजो आएर चाहिँ हामी यहाँ स्टे गरेको होइन, 7 बजीतिर होला, मेबी 7 बजीतिर आएर यहाँ बस्यौँ। अनि बवाल मजा आइरहेको छ साथीहरू, हावाहरू। आमामा, फिल्मको सुटिङको लागि हावा यसरी यस्तो यस्तो गर्नुपर्छ होइन, हावा फोकस गर्नुपर्छ, चलाउनु पर्छ। यहाँ चाहिँ केही गर्नु पर्दैन क्या, चट्ट यहाँ आयो, कपाल यस्तो गऱ्यो, आयो, सुतिहाल्यो। यहाँ टायरको काम गरिरहेछ अनि बवाल राम्रो देखिरहेछ गाइस। हिजो त राति आएर हामी यो सिनहरू भ्यूहरू देख्न पाएन, अहिले चाहिँ होइन बवाले देखिरहेछ। हजुरलाई एकचोटि पछाडिबाट म सर सिनहरू देखाइदिन्छु। मेरो दोस्त लोग।
साथीहरू होइन, यो कागबेनीमा बवालै हावा चल्दो रहेछ है। झन् म जस्तो मान्छेलाई त उडाउन खोज्छ, अरूलाई झन् कस्तो नउडाउला है। अनि आत्तिँदै भित्र आएँ, अनि साथीहरूलाई ल छिटो जाम ढिला भइसक्यो भनेर कराउँदै बस्दै गएर अनि यहाँ
जाम। लागौँ है त साथीहरू, ल। हावा त बब्बालै चलेको कि साथीहरू है। मेरो त तर त्यस्तो चिसो त छैन, हावा चाहिँ चल्यो। बब्बाले रमाइलो भइरहेछ। हामी केही खाएकै छैनौँ क्या, अनि भोक लागिरहेछ। पहिला मन्दिर दर्शन गर्न जाने, अनि त्यसपछि चाहिँ खाने भनेको सल्लाह थियो साथीहरू। आमा गाइस, बब्बाल सिन छ, देख्न सक्नुहुन्छ। आम्मामामामामा, हो नि त। दामी, दामी, दामी गाइस। बाटो त बब्बाल छ। गाइस है, देख्न सक्नुहुन्छ, आमामामामा, यो होइन र, यो त खतरा परिरहेको छ। यो पग्लिसकेछ घामले, 12 बजिसक्यो नि त। त्यही भएर 12:30मा त पग्लिँदो रहेछ यो चाहिँ। ए, यहाँ त चराइ पनि हिँड्छ रे त। यस्तोमा चराइ हुन्छ, के खान्छ? खिगा भन्ने ठाउँमा 2 किलोमिटर रहेछ गाउँ। ए, पानी परेको बेलामा यो हुन्छ होइन? सुकेको पनि खान्छ। नाइस छ। मजा आइरह। सो गाइस, स्नो यहीँ छ त, यति नजिक नजिक के हो? ल, ल, साथीहरू, देख्न सक्नुहुन्छ, कालो छ त है फेरि। माथि त कालो छ त। यस्तोमा आलु चाहिँ खुब फल्छ क्या है। मेबी उस पनि, बदम पनि। फापर।
हामी चाहिँ उहाँदेखि प्लान गरेर आएको थियौँ अप्पर पनि जाने कि यत्न आएपछि भनेर होइन, तर हामी चाहिँ जान पाएनौँ, जाँदैनौँ। किन भन्नु न, अलिकति वेदर, अहिलेको वेदर चाहिँ त्यस्तो राम्रो छैन अरे। ओ स्नो हेर्नु न साथीहरू, वेदर पनि त्यस्तो राम्रो छैन, हिउँ पनि लास्टै परेको छ होला। अनि हामीले चाहिँ त्यस्तै साह्रो कपडा लिएर आएको छैन क्या हामीले। झारकोट गाउँ रहेछ। अनि दामी छ। यो के हो, स्याउ यो पनि? मुक्तिनाथसम्म पुग्ने, मुक्तिनाथमा गएर दर्शन गर्ने, त्यसपछि चाहिँ ओइ यो कुन गाउँ हो यस्तो दामी? ए चौरी र अँ दामी दामी साथीहरू, दामी। ओहो पहेरा पनि छ है फेरि। गाइज है, बाटोमा मैले धेरै स्कुटीहरू पनि देखेँ है, कस्तो खतरा हो कि हामी नेपालीलाई सक्छ त साथीहरू, भन्नुहोस् त। आम्मामामा, यो बाइकै वानमा तान्न गाह्रो भइरहेछ साथीहरू, हेर्नु न कति गाह्रो भएको, ओभर गाह्रो भइरहेछ, हातै दुख्यो यार मेरो चिसोले। ओहो ओए झन् पछि झन् राम्रो, झन् पछि हामी हिमालको नजिक पुगेछौँ, झन् पछि हिमालको नजिक पुगिरहेछौँ साथीहरू। के हो यस्तो? आम्मामामामा बवाले दामी क्या साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ मुक्तिनाथ फाइनली हामीले यहाँ देखिरहेछौँ, एक्साइटेड भइरहेको छु म। अनि त्यहाँ चाहिँ घोडा पनि टक्क लाएर घोडामा चढ्ने होला होइन त? तर म त घोडामा
गाडी पार्क भएको ठाउँमा पार्क गर्ने हो, अनि 5 मिनट चाहिँ अफरोड हिँड्दै जाने।
हो र? 5 होइन, कति भनेको 25 मिनट होला हो र? पार्क गर्छु भने त कहाँनिर गरौँ, यता गर्छु होला अलिक ठुलो ठाउँमा। अनि टक्क राखौँ। यहाँ चाहिँ घाम लागेको रहेछ। अहिले ले बोक्नु सक्दैनस् ले यहाँ। सो गाइज हामी फाइनली हामी तिनजना चाहिँ आयौँ भाइ बहिनीहरूसँग बल्ल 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 त्यो के माथि नानो त झन् घाम लाग्यो तर हावा पनि चलिरहेको क्या, त्यति धेरै छैन। अनि हामी के उकालो जाँदाखेरि के बाइकले तान्दै नरह्यो है, तान्दै नतान्दै क्या, हावाले यता फोर्स गरेछ, हामीले तानिरहेछौँ गरिरहेको क्या साथीहरू। यार यस्तो पनि हुँदो रहेछ, थाहा थिएन मलाई यो, फर्स्टचोटि मेरो जिन्दगीमा भयो। अनि भोक लागेर यहाँ रन्चनिरहेको छु है, मन्दिर दर्शन गरेर खाने भनेको। मेरो साथीहरू चाहिँ खै तलतिर हराए जस्तो छ। साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ यहाँदेखि हामी हिँड्दै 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 अझै कति लाग्छ यसरी हिँड्यो भने त हामीलाई त 1 घन्टा लाग्छ, 2 घन्टा त होइन, किनभने त आएको थियो पहिला, यो पहिला आएको थियो अरे साथीहरू, त्यही भएर चाहिँ लाग्दैन गरिरहेको छ क्या। मलाई भोक लागिसक्यो।
हिँड्दा हिँड्दा हेर्नु न जग्गा बिक्रीमा अरे साथीहरू। हजुरहरू अब इन्ट्रेस्टेड हुनुहुन्छ भने लिन सक्नुहुन्छ, एकदम सुपथ मूल्यमा मिलाएर दिनुहुन्छ अरे उहाँ दाईहरूले। मैले चाहिँ लिएन, हजुरहरूको लागि छोडिदिएँ, ल लिनुहोस् है साथीहरू।
गाइस टक्क लाएर हामी मुस्ताङको पुराङ भन्ने ठ्याक्क बजारमा छौँ। त्यहाँदेखि अझै कति 10-20 मिनट लाग्छ होला। यस्तै बस्दै बस्दै भाँडाकुटी खेल्दै खेल्दै जाँदैछौँ भाइ। अनि कस्तो भइरहेछ, फिल भइरहेछ? दामी फिल भइरहेछ गाइजहरू। घाम पनि मजाको चलिरहेको कि, अनि हावा घाम चिसो सबै कम्बिनेसन भयो भने चाहिँ मजा आउँछ होइन। चिसो चिसो मात्र भयो भने मजा आउँदैन, गर्मी गर्मी भयो भने मजा आउँदैन। सो एभ्रिवान होइन, कछुवाको तालमा हिँड्दा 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 हिँड्दै आधी घन्टा लाग्यो होला। ट्याक्क लाएर देख्न सक्नुहुन्छ मुक्तिनाथ मन्दिरको गेट टक्क आयो, प्रवेशद्वार। लु हिँडौँ है त। अब सिँढी त कतिवटा छ होला टोटल, सिँढी पनि हामी काउन्ट गर्नेवाला छौँ साथीहरू। अनि माथि गएर चाहिँ हजुरहरूलाई भन्छु कि कतिवटा हो रहेछ भनेर है। टक्क देख्न सक्नुहुन्छ, रुक्नुहोस् म फ्रन्ट क्यामेराले ब्याक क्यामेराले देखाउँछु साथी। यस्तो कतिवटा सिँढीहरू स्टेप होला यो? ओहो माथि जाने यो बाटो। अब बोसो पग्लिनु भयो टक्क लाएर। सिनहरू हेर्नु न। गाइस, फाइनली होइन, बल्ल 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 घुँडा टेकेर सास लामो लामो फेरेर मेन गेटमा आइपुग्यौँ। सास त बढ्यो, हावा मुखभरि जाँदो रहेछ कि, अनि सास फुलिँदो रहेछ। ओहो, मजा आयो आउनु त। स्वर्ग भनेकै यो भन्दैछ मेरो बहिनीले। भन्दै त, क्यामेरामा भन्दै त, कस्तो फिल भइरहेछ?
मरेपछि मान्छे स्वर्ग देख्छ, यही हो।
ल, मेन गेटमा पस्यौँ है गाइजहरू। रुक्नुहोस् ल।
राउन्ड हान्दै हुनुहुन्छ, 108वटा धारा राउन्ड क्या, टक्क लाएर। अनि यहाँ लगाइसकेपछि, राउन्ड लगाइसकेपछि होइन, यो मन्दिर यहाँको चाहिँ यहाँ आइसकेपछि चाहिँ त्यो चाहिँ गर्नुपर्ने हुन्छ अरे। आधी हजुर के गर्ने है, पूजा मात्र गरेर के गर्ने त, त्यो पनि त गर्नु पऱ्यो नि, मान्यता अनुसार त चलिदिनु पऱ्यो त। म चाहिँ हेर्नु न कस्तो ब्याड लक के, यो टाइममा पिरियड भयो। अनि त्यही भएर चाहिँ बाहिर बाहिर चाहिँ हामी डुलेर भिडियो बनाउँछ, भित्र चाहिँ पूजा गर्दैन साथी। मेरो बहिनीले चाहिँ गर्छ। अहिले खिच्नुपर्छ भाइ, हँ। अनि त्यसपछि मलाई यो धारा चाहिँ कतिवटा छ नो आइडिया, कतिवटा रहेछ?
108।
लगाइरहेको थियो 108, तर 108 छ जस्तो लाग्दैन, तर छ रहेछ।
बोतलमा पानी भरेर लैजानु।
भाइब एकदम राम्रो भाइब आइरहेछ। अनि यहाँ दाईहरू चाहिँ पुरै रनिङ गर्नुभयो।
चिसो छ नि।
यता पछाडि चाहिँ हुन्छ नि, उस भइरहेको के भन्छ त्यो भजन कीर्तन टाइपको भइरह। अब हाम्रो दाइले चाहिँ नुहाएर यसरी नुहाएर भन्दा पनि यसो भिजेर आउनुहुन्छ, अनि त्यसपछि सँगै पूजा गर्नुपर्छ। साथीहरू देख्न सक्नुहुन्छ, मेरो साथीले चाहिँ टक्क लाएर, आमामामा, खतरी हाम्रो साथी है फेरि उहाँ जानुभयो। अब उता अर्को पनि है। ल माने, मैले माने, यस्तो चिसोमा पनि यस्तो शक्ति लिएर डुबुल्की मार्नु भनेको राम्रो कुरा हो, किन भन्दै त बहिनी?
एकदम राम्रो कुरा
यो त कामिरहेको छ, थर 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 थर। ल त्यहाँ पनि हो। खास भन्नुपर्दा साथीहरू, मलाई पनि गर्ने साह्रै मन थियो क्या, तर त्यहाँबाट हिँड्ने दिन चाहिँ म यस्तो भयो क्या, लेडिज प्रब्लम। That's why म चाहिँ यहाँ सामान हेरेर बस्ने काम गरिरहेको छु टक्क लाएर। यताउति हट्न, यहाँको साइनिङ हट्यो त्यो उसको त्यो माथिको क्या। अनि टक्क लाएर कहिले गर्छस् र डुब्की मार्छस्? एक डुब्की सरू चाहिँ आइसको सिल्ली। देख्न सक्नुहुन्छ, हेर्नु त, हिउँ पग्लेर यस्तो पानी भएर आएको छ कि आम्मामा। ठ्याक्कै योभन्दा माथि चाहिँ हिउँहरू देख्न सक्नुहुन्छ। रुक्नु ल, तपाईँहरूलाई देखाउँछु त, म पानी मात्र देखाउन आएको। कुन सुन हो सायद। अनि देख्न सक्नुहुन्छ यहाँ माथि आम्मामा। दामी छ, यता पनि जानुपर्ने हुन्छ हामी, यता गएको छैनौँ त। बब्बाले दामी छ, आउँदैछ। त्यस्तै छ क्या। ल भन्नु। म यसरी जान चाहिँ सक्दैन, जस्ट हुन्छ नि रिल्स मात्रै गर्ने आफूलाई भयो। ल यसरी गर्ने हो, अलिकति थर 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 आफूलाई हो, माथि माथि होइन, माथितिर सर हो, माथि आफूलाई नभिजा।
ल मेरो बहिनीले चाहिँ 108वटा धारामा टक्क लाएर चोखो बनाउनु, चोखो आफूलाई चोखो बनाउने, मनको शान्ति अनि आफ्नो पाप, अहिलेसम्म गरेको पाप पुण्य धर्म कर्म सबै राम्रो होस्, राम्रो जति नराम्रो जति जाओस्, यही पानी जसरी बगेर भन्दै हाम्रो आस्था अनुसार टक्क लाएर 108वटा धारामा वरिपरि लाएर यस्तो चिसो पानीले पूजा गरेर बिस्तारै गर्न, गरिरहेको आनन्दले गर। ल ल ल, आनन्दले बिस्तारै हातलाई माथि सर गर्ने, चिसो बस्छ हो माथि। हो हो, त्यसरी यस गर्दैछन्। रमाइलो भइरहेको छ होला, होइन त? रमाइलो भइरहेको छ साथीहरू, रमाइलो भएको छ मेरो बहिनीहरूलाई, बबाले मजा आउनेवाला छ। ओ ओ, अति उत्तम। कसको बहिनी? पूजाको बहिनी, ल ल। अब पुण्य आउँछ, पाप जान्छ यही पानी जसरी। ल।
ल खुट्टा पुच्छु, खुट्टा छु। ल हो, ल ल ल भयो, ल उता त्यो पागलले टक्क लागेको भइसक्यो। हामी दुई मिनट भइसक्यो।
हामी चाहिँ फर्किसक्यौँ दर्शन गरेर मुक्तिनाथको। अब चाहिँ बहिनी चाहिँ थुरथुर कामिरहेछ। हिमालको हिउँ पग्लेर हामीलाई चिसोले एकदम ठोक्नु भएको छ है, त्यही भएर भात पनि खाएको थिएन। अहिले यहाँ 4:30 बज्न लागिसक्यो, भोक लागेर रन्त लिँदैछु।
त्यो भन्न गाइजहरू बल क्या टक्क यस्तो गर्ने है, यस्तो खेल्ने। नपाउने केरा पायो, बोक्रेसित खायो भनेको यही त होला साथीहरू। घाँस फुलिरहेको छ, त्यही पनि बवाल मजा आइरहेको छ।
गाइज खानासाना खाएर हामी चाहिँ निस्किन लागेको। यो हाम्रो ठ्याक्क कहाँ भनेपछि होइन, मुक्तिनाथको ठ्याक्क गेट अगाडिनिर हाम्रो जाया रेस्टुरेन्ट सब बबाल मिठो छ। भेज खाना पनि हामीले खाएको यस्तो मिठो थियो। ल दिदी एकचोटि बाई गरिदिनु पर्यो यस्तो राम्रो दिदीलाई। ल फेरि आउनु हाम्रो पसलमा यस्तो भन्नु न दिदी।
त्यो पछि
अनि खाइयो, कुराकानी पनि गरियो। अनि हेर्नु न त्यति पछि बाहिर निस्किँदा हेर्नु न टक्क लगाएर हेर्नु न, कस्तो क्युट छ। घोडा कति वर्षपछि देखेँ मैले? अलमोस्ट 20 वर्षपछि होला। मैले धेरै सानो बेलामा देखेको थिएँ कि मेरो गाइजहरू। अब चाहिँ हामी यहाँदेखि साथीहरू सबैजना भएर निस्किन थालिसक्यौँ। अनि ल कस्तो लाग्यो गाइजहरू? ल यो ठाउँ मुक्तिनाथ कस्तो लाग्यो?
दामी दामी दामी।
मुक्तिनाथमा गएर दर्शन गरेर आइयो।
मुक्तिनाथको त कुरै छोड्दै हेभन हो।
यस्तो बबाल देखिरहेको छ। आम्मामामा, आँखाले हेरेको हजुरहरू मन्त्रमुग्ध हुनुहुँदैछ कस्तो भनेको। अब यही बाटो हुँदै फेरि फर्किँदैछौँ। बबाल दामी छ। ओहो, यो घर पनि दामी रहेछ। यहीँबाट अघि सामानहरू किनेर लगेर गएको हामीले माथि अघि आउने बेलामा किन्नुपर्ने थियो, त्यही पनि कोही बात नहीं। हेर्नु त आम्मामा, घोडा पनि छ है, घोडाको व्यवस्था पनि रहेछ यहाँ। गाह्रो साह्रो हुने मान्छेहरूले टक्क लगेर माथि लिएर जाने। दामी छ। यत्रो फोटो खिचेर नि 100 रुपियाँ हो क्या? हो। कता समातेर हो? कस्तो छ? ए समातेर हिँड्छु तिमीहरूले। तिमी उसँग एकदम एकदम फिल्म सुटिङ गर्नेवाला छौँ होइन? हिरोको रोल तिमी गर, हिरोइनको रोल म गर्छु। ल आऊ त, आऊ त, आऊ। आमा त, ओ भाइ साहब, मजा आयो साथीहरू। भनेको मान्ने अहिलेको बोयफ्रेन्डहरू यस्तो हुनुपर्छ क्या, भनेको मान्ने, भनेको नमान्ने मान्छे। ओ my God साथीहरू, मैले त्यति क्युट मान्छे कहिले यो मान्छेले घोडा देखेको थिएन। ओ my God, मजा आइरहेको साथीहरू। मान्छेले बरु भनेको मान्दैन हेर, उसले कति भनेको मान्छ। वाह मजा आयो। कहाँ जाउँ त? त्यति होइन, त्यहाँ जाउँ, फर्क्यौँ ल।
भयो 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 भयो। अलराइट गाइज, अब चाहिँ हामी यहाँदेखि ल लाग्यौँ है त। ल ल लाग्यौँ। हामीले चाहिँ यहाँ घोडाको बारेमा सोध्दैछौँ कि कति वर्षको लाग्यो भन्दाखेरि 6-7 वर्षको भयो अरे। आमा आउँदैछ चरेर, कहाँ खै आमा?
माथि आउँछ।
आमा आउँदैछ अरे चरेर, अनि खुसी भइरहेको क्या। आम्मा आम्मा।
के हो यसको नाम?
यसको नाम मोरी।
मोरी? ए मोरी।
ओरी कि मोरी? केटा केटा।
मोरी? ओरी।
अहिले पनि दुध खान्छ र?
अहिले दुध खाँदैन, दुध खाने अर्को छ।
यसको अर्को पनि भइसकेको छ।
अर्को एउटा बच्चा पाइछ। ए बच्चा मात्रै पाउँछ त्यो माउ भएपछि त।
अन भयो।
अन भइरहेको, बल्ल भयो।
खै।
यसभित्र खानेकुरा हुन्छ है?
ठुलो रहेछ है, अग्लो
ए अँ, खानेकुरै हुँदो रहेछ। अब उस गरेर त उस भएन।
छौँ हामी। हेर्नु न साथीहरू, हामी चाहिँ मार्फा गएर ढुक्छौँ। अब हामी यो चुनावभन्दा अगाडि त जानु पऱ्यो घर, त्यही भएर रात राति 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 आउने, राति राति जाने। Bye bye Kagbeni, bye bye, फेरि आउँछौँ।
Bye bye
रमाइलो भयो, जे होस् रमाइलो रहेछ ठाउँहरू। ल अब चाहिँ साथीहरू लाग्यौँ। आजको भ्लग यस्तै भयो, कस्तो लाग्यो कमेन्ट गर्नु होला है साथीहरू। अँध्यारो भइसक्यो नि त, अब त क्यामेराले पनि साथ दिँदैन। हामी अब गएर मार्फा बस्छौँ। मार्फादेखि भोलि हामी जेरी गाउँ पनि डुल्नेछौँ। भोलि चाहिँ त्यो भ्लग आउँछ है त साथीहरू, त्यो त्यहाँको चाहिँ है। सरू कसो बाई बाई गर्दे।
किन बाई बाई गर्नु पऱ्यो? यस्तो हेर्नु मजा लाग्छ नि त।
ओ यस्तो हेर्नु मन लाग्छ। ल बाई बाई होइन रे, बहिनीले कन्टिन्यू दिने रे, जस्तो हुन्छ हुन्छ। साथीहरू जोमसोम पुग्न 6 किलोमिटर छ है, टक्क लाएर। बबालै चिसो छ, चिसो भन्दा नि हावा आइरहेछ कि हावा हत्ती यस्तो हावाले सेक्यो, आम्मामामामामामा कुरै छोडिदिनु। अगाडि भाइ, अनि त्यसपछि पछाडि बहिनी, त्यसपछि अगाडि मेरो साथीहरू टक्क लाएर। मलाई यही देखाउनु मन थियो कि हेर्नु न यो लाइटहरू हेर्नु न, आम्मामा बवाल के यस्तरी हेर्नु न, बब्बाले दामी देखिरहेको साथीहरू देख्न सक्नुहुन्छ। आम्मामा जाम जाम। उफ, यता ल्याम्प हेर्नु न, अलिकति विदेशी सिस्टमको नि, झिलिमिली, यो पोखरा साइड जस्तो नि है, दामी बबाल साथीहरू। ओ my God, रमाइलो भइरहेको छ। यहाँ चाहिँ मम्मीसँग आएको बेलामा चाहिँ एक्सप्लोर गर्ने मेरो प्लान भयो। नेक्स्ट टाइम जोमसोम बस्ने, यहाँ हेर्ने बुझ्ने के छ कस्तो छ, त्यसपछि चाहिँ बल्ल अरू ठाउँ घुम्न जाने मेरो प्लान भएको छ। अर्कोचोटि चाहिँ म फेरि आउँछु गाइजहरू। योचोटि यस्तै भयो छिटो छिटो। अनि चुनाव पनि त छ नि, चुनावमा अलि छिटो घर फर्किनुपर्छ, रिस्क हुन्छ। अनि एक दिन बन्द, एक दुई दिन बन्द पनि हुन्छ भनेको सुनेको छु। त्यही भएर चुनावभन्दा अगाडि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। त्यही भएर राति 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 हामी राइड गरिरहेको छौँ। ए सरी। सो गाइज होइन, ठ्याक्क हामी welcome to Marpha village रे। अब हामी मार्फातिर छिर्नु लाग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ बवाल रमाइलो। को भन्छ के अनुभव हुँदैछ यस्तो बवाल दामी।
अनुभव भन्न अनुभव।
यो के हो, केलाई ठेटाइदिनु हो यिनीहरूले? गाइज के हो यो, ठेटाइदिनु भयो त।
सिजन होला नि त ठेटाउने। स्याउ स्याउ गाई
सो यता स्याउ, यता मेवा, महेन्द्र मेवा। ओ सो गाइज हामी चाहिँ टक्क लागेर मार्फा गाउँमा भिलेजमा हामी प्रवेश गरिसक्यो होइन।
धेरै निस्किन्छ।
यहाँ टक्क यो गेट भयो। अनि यहाँ मोबाइल दामी रहेछ। यहाँ 10 मात्र 10
बिस्तारै चला है,
10को गतिमा चलाउने रे।
टाउन सफा रहेछ गाई।
आम्मामामा पोखरामा त सफा छ त।
चाइनाको इन्फ्लुएन्सले हो यो सफा भएको।
ओ वाइल्ड दामी छ गाइज। ओहो दामी। ओ जेरी गल्ली यही हो क्या साथीहरू, यही हो जस्तो लाग्यो। हेर्नु त आम्मामामा झिलिमिली दामी रहेछ यो बाटो चाहिँ, वाइल्डै दामी। यो के हो? छाला याकको।
याकको बाल,
यहाँ चाहिँ बबालै रहेछ हेर्नु त साथीहरू।
याकको बालको यता कुटीरमा बस्ने रहेछन्।
आम्मामामा
ओ डेन्जर रहेछन् त्यहाँको मान्छेहरू त। यही हो होटल मार्फा प्यालेस।
नाइस। ल हामी चाहिँ
दाइ यही हो।